मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म अब धेरै दिन पछाडि एउटा सानो भिडियो देखाउँदैछु साथीहरू। फुलको अब जिरेनियम र बेगुनियाको देखाउँदैछु साथीहरूलाई। यसरी मजाले फुलिरहेछ है। यहाँदेखि चाहिँ त्यो पल्लो छेउसम्म दामी फुलिरहेछ। कलर कलरको छ नि, कस्तो ठुल्ठुलो मजा मजाको फुलिरहेछ यति बेला चाहिँ है। अहिले पो बेगुनिया त कस्तो मजाले फुलिरहेछ, अस्ति भन्दा पनि अझ मजाले फुलेको छ अहिले। एउटै बोटमा थोरै फुलेको छैन नि, झ्याप्प परेर चाहिँ। यो चाहिँ एउटै बोटमा हेर्नुहोस् न यहाँ कतिवटा चाहिँ। अब आगो चाहिँ म यसैको सिट राख्नेछु साथीहरू। यसैपालि मैले पनि यो ल्याएको किनेर है, राम्रो छ, राम्रो फुल्यो। यो कलरको यो कस्तो राम्रो झन् यो कलर चाहिँ सिन्दुरे कलर छ, तर त्यो चाहिँ अघि देखाएको चाहिँ मैले है राम्रो। यिनीहरू ब्ल्याकबाट पनि अब यो कस्तो अर्को अर्कै खालको छ, रातो निक्लो पनि रातो पनि छ हो। यो झन् पिङ्क पनि कस्तो खालको एकदम गाढा पिङ्कमा छ, राम्रो छ। एउटै कत्रो फुलिरहेको छ यो चाहिँ, यहाँ तिनवटा फुलेको छ, दामी छ। यो चाहिँ पहेँलोबाट है। यो चाहिँ अस्ति फुलिसकेर सकेकोहरू हो, र पनि अब यत्तिको छ अहिले चाहिँ है। यिनीहरू चाहिँ अब यो अस्ति फुलिसकेर अब यिनीहरूलाई राख्नुपर्छ आगुङलाई। यो सेटिङबाट पनि अब के अरे फुलेर सकिसकेको अब अलिअलि छ यहाँनिर। अब आगुङलाई यसलाई राख्नुपर्ने। यिनीहरू चाहिँ अस्ति फर्स्ट लटको हो यिनीहरू चाहिँ। त्यो चाहिँ अघि मैले फर्स्टमा देखाएको चाहिँ सेकेन्ड लटको हो, यो चाहिँ फर्स्ट लटको। यो फुलिसकेर अब यस्तो भइरहेछ है। र पनि अहिले पनि कोपिला पनि मजाले लाग्दै फेरि पनि फुल्दैछ। यस्तै छ साथीहरू। साइकलमेन छ हल्का है, अलिअलि छ साइकलमेन चाहिँ धेर छैन। मेरो हिजो अस्ति मैले अस्तिको बाजी हजुरहरूलाई मसिनो रोपेको देखाएको थिएँ नि, त्यो इन्जलिया चाहिँ मेरो यत्रो यत्रो भइसकेछ। यहाँ हो मजाको भइसकेछ। अब चाहिँ यसको बोटहरू बनिसकेछ हो। यो चाहिँ सब पल्लै छेउसम्म इन्जलिया लगेर पल्लै छेउसम्म सबै इन्जलिया छ साथीहरू। यो परसम्मको इन्जलिया हो। त्यसम्म अरू फुलले गर्दा ढाकेर यहाँ यो हल्का रोपिँदैछ अहिले। यहाँदेखि लगेर यो चाहिँ सब रोप्नु पर्ने। यो बलुवाबाट सारिसकेको यसलाई मलमा रोप्नु भ्याएको छैन। उतापट्टि पनि छ, यहाँ पनि एक साइडी त्यत्तिकै छ, यहाँ पनि रोप्नु नभ्याएर साथीहरू। सब बेल्जियमको छ है। यो मुन्निलोमा पनि यहाँ हेर्नुहोस् न, सब यो रोप्नु भ्याएको छैन, ठाउँ पनि नभएर हौ। अस्ति चाहिँ अब बेगुनियाहरूले गर्दा जिरेनियम चाहिँ हाइब्रिडबाट छ मेरो चाहिँ, सब यिनीहरू हाइब्रिडबाटै। यहाँनिर कोही चाहिँ सँगसँगैमा रोपेको इन्जलीहरू कोही चाहिँ यत्तिकै छ है। यो पनि दामी बनिँदैछ, यसलाई अब बोट बनाउनै छ अझै पनि। मेरो डिसेम्बर क्याक्टस चाहिँ राम्रो यो पहेँलोबाट, यो नि पहेँलोबाट। यहाँ सबै यिनीहरू चाहिँ मदर बुच हो, यो सबै मदर बुच छ। यहाँ एउटा पिङ्कबाट यसपालि मैले ल्याएको, यो ल्याएको थिएँ है। यो चाहिँ नयाँ हो, यो चाहिँ पिङ्कबाट छ, यो सेतोबाट छ। यो चाहिँ सबै मदर बुच लगाएको बाजी। धेरै जस्तो चाहिँ मैले चाहिँ अहिले मदर बुच चाहिँ पहेँलो राखेको छु, पहेँलोबाट पनि राम्रो फुल्छ है। यो फोटोमा चाहिँ अब कस्तो देख्छ, त्यहाँ छेउमा आएर हेर्दा चाहिँ राम्रो छ क्या। हजुरहरूलाई मैले यो जिरेनियमको मेरो मदर बुच हो यिनीहरू चाहिँ। यिनीहरू चाहिँ सबै यो रोजबाट हो यिनीहरू चाहिँ। यो पनि रातोबाट रोज, यो पनि दामी फुलिरहेछ। यो सेटिङबाट दामी भइरहेछ यो पनि हो। यहाँदेखि लगेर सबै अब यसको बच्चाहरू पनि थुप्रो बनाएको छु। र हजुरहरूलाई अब यसरी गरेर मैले अहिले त अब त्यति जिरेनियम फुलिसकेको छैन हो, र पनि मैले अब यो कम्ती कम्ती भएको पनि देखाएको छु। यिनीहरू रात रेडबाट, यो चाहिँ पिङ्कबाट रोजको, यो चाहिँ पिङ्कबाट। अब यिनीहरू सबै जिरेनियमै हो। तल्लो साइडबाट देखाएँ मैले। अब यो माथिल्लो साइडको चाहिँ यो बेगुनिया, माथिल्लो साइडबाट पनि सबै अगाडि अगाडि पछाडि नै ड्याम्मै फुलेको छ है। यसरी अघि मैले हजुरलाई फर्स्टमा देखाउँदाखेरि चाहिँ अगाडिको पाटाबाट देखाएँ होइन, यो चाहिँ पछाडिबाट। अहिले चाहिँ फुल्दाखेरि रहरै लाग्दो फुलेको छ नि, वल्लो छेउदेखि पल्लै छेउसम्म साथीहरू। यसो गरेर बेगुनिया चाहिँ फुलिरहेछ नि अहिले एन्जेलिया त सबै रोप्नु बितिसकेको छ। र म चाहिँ अब यो बाहिरको पनि जिरेनियम देखाउँदैछु साथीहरूलाई है। भित्र अटेन र सबै बाहिर छ यसरी, यहाँदेखि पल्लै छेउसम्म सबै जिरेनियम। प्लस चाहिँ यस्तो भयो साथीहरू, यत्तिको छ है अहिले, खासै धेर छैन। यो चाहिँ यो पल्लो चाहिँ प्रेमुलिया हो। यो चाहिँ प्रेमुलिया फुललाई बाहिर घाम देखाइदिएको नि मैले, यो चाहिँ प्रेमुलिया हो। माथिल्लो टनेलबाट अब म चाहिँ तल्लो टनेलमा झर्दैछु है। घरभित्र पनि छ बेगुनिया, यसपालि चाहिँ ट्याप्पै फुलेको छ सबैतिर। यहाँभन्दा चाहिँ अलिकति तल चाहिँ मसिनै छ। यो चाहिँ अब साह्रै ठुलो क्या, ठुलो। गोदावरीहरू चाहिँ यत्तिको छ अहिले चाहिँ। यो चाहिँ गोदावरीहरू हो मेरो चाहिँ। यो पनि गोदावरी छोटोबाट फुल्ने नै हो। यहाँ चाहिँ मेरो यहाँ यसरी फुलिरहेछ। मेरो यो त धेर छैन, यसपालि अलिअलि ल्याएको पनि हो। यिनीहरू चाहिँ मेरो यो घरकै हो। यो चाहिँ काँसा फुलिरहेछ। र बेगुनिया चाहिँ मेरो यही हो है साथीहरू, यहाँ मुनिको चाहिँ है। यो चाहिँ बुढो भएर अस्ति फर्स्टमा फुलेको थियो र पनि पछिबाट फेरि यस्तै फुलिरहेछ। एक तल यो भइगयो, यसले दोस्रो तलमा पनि हेर्नुहोस् न कस्तो दामी फुलेको छ नि। ल हजुरहरूलाई अब एक तल चाहिँ सर्र देखाउँछु है। चाहिँ साइकलमेनको यसरी उम्रिरहेछ है, साइकलमेन। र हजुरहरूलाई चाहिँ अब आज चाहिँ मैले यति नै देखाउन चाहेँ है। र त्यति भन्दै म हजुरहरूलाई अब बिदा माग्दैछु। हजुरहरूले अब मेरो भिडियो मन पराइदिनु र हेरिदिनु होला। यति भन्दै हजुरहरूसँग बिदा माग्छु म। बाई।